मैले हाम्रो देशको तर्फबाट अलि माफी मागेँ हजुरहरूलाई है, राज्यको तर्फबाट जति पनि हाम्रो नेताहरूले तपाईँलाई दुःख दिनुभयो।
नेपालीसँग माया गर्नुभएको थियो, बिहे गर्नुभएको थियो, नेपाल फर्किनु भयो र कोभिडको टाइममा उहाँको कामको लागि सम्पूर्ण नेपालीको तर्फबाट म तपाईँलाई सेल्युट गरेँ। Thank you so much.
बाहिर बाहिर जाऊ, बाहिर जाऊ, 25 लाख यसरी लिएर।
स्वदेश फर्किन 25 लाख माग्थ्यो।
25 लाख मागेको त्यो इमिग्रेसनलाई मागेको मेरो।
कसले माग्थ्यो? कसले माग्थ्यो?
चारजना नागरिकलाई यसरी राख्नुको साटो हाम्रो उता यत्रो नागरिक काम गर्दैछ, उनीहरूको संरक्षणको लागि भए पनि हामीले त यो बाइल्याटरल कोअर्डिनेसन त गर्नुपर्ने थियो नि त।
पिटे सबै गर्ने ल। अब दुःख पायो धेरै।
तपाईँ कल्पना गर्नुहोस्, उहाँ आफ्नो देश छोडेर एकजना नेपालीसँग विवाह गरेर स्वदेश फर्किनुभयो, 14 वर्ष भयो नेपाल बसेको र भन्दै हुनुहुन्छ आफ्नै श्रीमानले, जसको मायामा उहाँ नेपाल आउनुभयो, त्यही श्रीमानले उहाँलाई कुटपिट गर्थे, पीडाहरू दिन्थे। तराई मूलकै व्यक्तिसँग बिहे गरेको कारण उहाँले मैथिली सिकिसक्नु भएको छ र नेपाली बोल्न गाह्रो छ। उहाँ भन्दै हुनुहुन्छ म सिराहामा बिहे गरेका थिएँ तर श्रीमानले कुटपिट गर्थ्यो।
समस्या मारे पिटे अनि काम धन्दा नहीं करे त घर से भगा देलकै।
तपाईँको पीडा अलिकति बताउनुहोस् के छ त?
मेरो श्रीमान मलाई के पनि गरेन, मेरो श्रीमान बित्नु भएको।
मलेसियामा हाम्रो यत्रोजना दाजुभाइहरू हुनुहुन्छ, कुनै दिन हामीलाई समस्या पऱ्यो भने हामीले मलेसियालाई भन्नु पर्दैन, त्यतिखेर के गर्ने त?
नेपाल राम्रो लाग्यो आजबाट।
लाग्यो भएको त नेपाल केटासँगै पछि पछि आएको पो त।
मानवता देखाउने प्रयास गरिरहेका छौँ, जुन पछिल्ला सरकारहरूले गर्न नसकेको कामहरू सरकार र कुर्सीमा झन्डावाला गाडीमा बस्नै पर्दैन मानवताको लागि, यसरी पनि काम गर्न सकिन्छ। दर्शकबिन, तपाईँ कल्पना गर्नुहोस्, यदि तपाईँ कुनै मुद्दामा जालजेलमा आफ्नै देशमा यदि थुनामा पर्नुहुन्छ भने कुन पीडा हुन्छ र कल्पना गर्नुहोस्, कयौँ हामी नेपालीहरूको भन्छ नि भारतसँगैको बेटी रोटीको सम्बन्ध भन्छौँ, हामी हाम्रो चेलीहरूलाई भारतमा विवाह गर्छौँ अथवा विभिन्न देशहरूबाट यहाँ नेपालमा बिहे हुन्छ। तर यो एउटा सम्बन्ध, दुई परिवारको सम्बन्धको बिचमा के कस्ता चुनौतीहरूको सामना खेप्नुपर्छ र के कस्ता पीडाहरू, त्यो आज हामी देखाउन गइरहेका छौँ। हामीसँग चारजना अहिले हुनुहुन्छ, मलेसियाको नागरिक हुनुहुन्छ उहाँहरू र वर्षौँदेखि नेपालको थुनामा बस्नुपर्ने एक प्रकारको उहाँहरूको पीडा जुन छ त्यो हामी माइक र क्यामेरामा भन्न सक्दैनौँ। र आज वर्षौँपछि उहाँहरू आफ्नो स्वदेश मलेसिया फर्किँदै हुनुहुन्छ। नेपालमा के कस्ता पीडाहरू खेप्नु पर्यो, कानुनी प्रक्रियाहरू कति झन्झटिलो छ, यो विषयहरूमा आज हामी केन्द्रित हुन्छौँ। र आज हामी काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र यो दृश्य देखाउँ। उहाँहरू मलेसियाबाट यहाँ विवाह गर्नुभएको थियो र विभिन्न सबैको आफ्नै किसिमको कहानी छ, आफ्नै किसिमको पीडाहरू छ र उक्त पीडामा मलम लगाउने जेनजी अगुवाहरूको ठुलो भूमिका रहेको छ।